अन्तिम दिन पौषे औँसीको 15 गतेका दिन आज धान उपमहानगरपालिका वार्ड नम्बर 20 को यो बिष्णुपाउ मन्दिरमा यो पितृको श्राद्ध गर्ने जुन एउटा मेला रहेको छ। अत्यन्त चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति, भगवान विष्णुप्रति आस्थावान धेरै चाहिँ श्रद्धालुहरूको उपस्थिति हामीले
पुगिसक्यो।
अनि यो मन्दिरको विश्वास चाहिँ तपाईँहरूलाई के छ बताइदिनु न।
पाइरहेछौँ। तपाईँहरूलाई म सम्पूर्ण यहाँको गतिविधिहरू
विश्वास अब उहिलेदेखिको रामचन्द्र भगवान्ले टेकेको विष्णु पादुका विष्णुको पहिला भनेर पहिलाचोटि आएकै म त आजै हो, जानेको देखेकै थिइनँ म चाहिँ आजै हो पहिलाचोटि आएको।
ए ए
हो होइन, रित बस्ने सम्पूर्ण परिवार इलामबाट पाल्नु भएको छ र उहाँले आफ्नो सम्पूर्ण पितृहरूको नाममा 150 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद।
अनि मलाई एकदम रहर थियो।
र यसै क्रममा
समस्या पाउनु हो बाटोको समस्या?
बाटो समस्या हो यो। तीर्थस्थल चाहिँ राम्रो हो, बाटो चाहिँ धेरै समस्या हो।
अरू के के पाउनुभयो समस्याको कुरा? अहिलेसम्म हजुरले अदुवा चाहिँ कति केजी बेच्नुभयो?
हजुर,
अदुवा लगभग
3 दिनको बादमा कति जति बिक्री भइसक्यो?
मैले 4 मन जति बेचेँ होला।
4 मन भने कति केजी हो? अर्ग्यानिक हो?
4 मनको एकदम यो तपाईँको गाई बस्तुको बाख्राकोदेखि अरू केही हालेको छैन यो अर्ग्यानिक चाहिँ हो।
छैन है।
यो 50 हो,
यो यसमा कुनै विषादीहरू हालेको छैन?
केही पनि हालेको छैन यो तपाईँको।
एकदमै राम्रो साग, अर्ग्यानिक साग छ।
हेलो भनिदिनु नि।
हेलो, रमाइलो रमाइलो छ नि मेला त।
हजुर, हुन्छ।
हजुर हजुर।
उहाँ जस्तो मान्छे दमको बिमारी हुनुहुन्छ होइन, म अटो तल राखेर आएँ, यहाँसम्म गाडी आउँदो रहेछ, मलाई हिँड्नलाई गाह्रो छ बुढापाकालाई। मन्दिर छेउमा चाहिँ आउने एउटा सरकारले
बाटोलाई चाहिँ के अरे राम्रोसँग चाहिँ के अरे बाटोमा सरसफाइदेखि लिएर यो पानी सानी हाल्ने
बाटो बनाइदिनु।
किनभने हिजोको भन्दा अलिकति आज सुधार त हुँदैछ,
कामहरू पनि भयो। त्यसले गर्दाखेरि अहिले।
हजुर।
तर धेरै अब भक्तजनहरूले चाहिँ ठुलै बाटो पिठे बाटो बनिदियोस् भन्ने चाहन्छन्। त्यो तत्काल त हामी गर्न सकिरहेका छौँ, तर पनि त्यसलाई क्रमशः गर्दै जान्छौँ।
हामीले के भन्यो भने स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकारले यो यत्रो महिमामा अलिक गतिलो ढङ्गको बजेट ल्याएर यसो यहाँ पोकामा पुलै
र साँच्चै भन्ने हो भने मठ मन्दिर
हामी एउटा वडा तहको मान्छेले तपाईँको नगर सरकार नगर सरकार स्थानीय तपाईँको प्रदेश सरकार हुँदै सङ्घीय सरकारलाई हामीले आह्वान र हारगुहार त गरेकै हो, तर सुन्नै नहुनु र नगर्नु चाहिँ
छैन अहिले, बाढीमा बर्खामा।
गरेर प्रोग्राम बनाएर त्यहाँ मन्त्रालयमा विभिन्न मन्त्रालयमा हामीले पेस पनि गर्छौँ, पर्यटन पनि गरेका छौँ, वन तथा उसमा पनि गरेका छौँ होइन, जतिवटा पनि यो स्थानीय विकासमा पनि गरेका छौँ, सहरी विकासमा पनि गरेका छौँ।
उहाँहरूको कुरा रह्यो। किन हामीले वर्षैपछि यो आर्थिक।
गर्दा गर्दै पनि यहाँ आइराखेको छैन। अब त्यो देशको कारणले हो कि।
दर्शकवृन्द, अहिले श्रद्धालु भक्तजनको उपस्थिति हामीले अत्यन्त बाक्लो पाइरहेका छौँ। विष्णु भगवानको पाउमा दर्शन गर्नको लागि अहिले धेरै टाढा टाढाबाट चाहिँ यतिखेर श्रद्धालु भक्तजनहरूको उपस्थिति लामो तरिकाले उहाँहरू बसिराख्नु भएको छ। कोही आउने क्रम जारी छ भने कोही भक्तजनहरू चाहिँ यसरी फर्किने क्रम पनि अहिले भइरहेको छ। आज अन्तिम दिन पौषे औँसीको 15 गतेका दिन आज धान उपमहानगरपालिका वार्ड नम्बर 20 को यो बिष्णुपाउ मन्दिरमा यो पितृको श्राद्ध गर्ने जुन एउटा मेला रहेको छ। अत्यन्त चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति, भगवान विष्णुप्रति आस्थावान धेरै चाहिँ श्रद्धालुहरूको उपस्थिति हामीले पाइरहेका छौँ। तपाईँहरूलाई म सम्पूर्ण यहाँको गतिविधिहरू भिडियो मार्फत सम्प्रेषण गर्ने कोसिस मैले गरिरहेको छु।
क्रम जारी छ। यसै गरी बोधमाया नेपालजी हुनुहुन्छ, शनिचरेबाट। उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद। मन्दिर भण्डारीज्यू तपाईँ कहाँ हुनुहुन्छ? मन्दिर अगाडि काउन्टरमा आइदिनु होला। मन्दिर भण्डारीज्यू योगेश प्रसाद हुनुहुन्छ, योगेन्द्र
राष्ट्रिय ब्याङ्क तयारी गर्नु के सक्छ निकाल्नु, मिहिनेत गर्न सक्ने मान्छे राष्ट्रिय ब्याङ्क निकाल्नु भने
आमा नमस्कार, कहाँबाट आउनुभयो हजुर?
हामी झापाबाट।
झापा कुन ठाउँबाट आउनुभयो?
चाराली।
चारालीबाट आउनुभएको। अनि यात्रा कस्तो भयो हजुरहरूको?
हजुर,
खुसी लागेको छ। यहाँ नातिनी एउटी यहाँ झोलुङ्गे पुलको छेउमा बसेकी, अब त्यो नातिनी चाहिँ उँभो पनि गइनँ मन्दिरमा नि, उहाँ हामीले श्राद्ध गर्न गएको नि पुग्न सकिनँ। यहाँ अहिले अलमल्ल परेको, यहाँ खोज्न आएकी भेटेकी छुइनँ भने नि सूचना गरिदिनु भनेर भने।
पुलिसलाई भन्नुपर्छ यहाँ भनिसक्नुभयो? ए ए ल ठिक छ।
फेरि एकजना स्वयंसेवकलाई पनि भनेर पठाइरहेको छु। थुप्रो ठुलो परिवार आइरहेछौँ होइन, त्यो एउटी चाहिँ यहाँ पुल हेरेर बसेकी छैन अहिले।
अनि मन्दिर, हजुर हजुर,
अब
मन्दिरसम्म आउँदै गर्दाखेरि बाटोघाटोको समस्याहरू कस्तो लाग्यो तपाईँहरूलाई?
हामीलाई त्यति समस्या पनि भएन, सजिलै आयौँ।
मन्दिर समितिलाई तपाईँ के सुझाव दिनुहुन्छ?
बिहान छिट्टै आएका थियौँ।
यहाँको मन्दिर समितिलाई, यहाँको स्थानीय सरकारलाई के भन्नुहुन्छ यो मन्दिरको विषयमा?
अब मेरो लागि मैले अहिले आज मात्रै देखेँ, मलाई एकदम राम्रो छ, खुसी लागेको छ होइन, सन्तुष्ट छु, आरामले आयौँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? आरामले आइपुग्नु भयो नि? हजुर।
तर हाम्रो मान्छेहरू चाहिँ उँभै श्राद्ध गरेकै ठाउँमा छोडेर आयो कि यहाँ कहाँ छन् कहाँ छन्, अहिले म पो एक्लै भइरहेछु।
ए आमाको नाम भन्नुहोस् त।
मेरो डम्बर कुमारी भण्डारी।
भण्डारी हुनुहुन्छ। ल हस्, धन्यवाद आमा। हस् हस्। आमा हजुरको नाम चाहिँ?
एकामाया खस गुरुङ झापाबाट।
कहाँबाट आउनुभयो? झापाबाटै हुनुहुन्छ।
हजुर,
कस्तो भइरहेछ यहाँ दर्शनको लागि? तपाईँले सहज पाउनुभयो?
एकदम रमाइलो भएको छ, राम्रो भएको छ। पितृ श्राद्ध ध्यान
यहाँ दर्शन गर्न पाउनुभयो मजाले?
गरियो।
हजुर। बाटोघाटो कस्तो लाग्यो तपाईँलाई? आउनु कति सहज भयो?
छोरा ल्याएको छु, बहिनी ल्याएको छु, भाइहरू थुप्रो आएको छौँ हामी। कता कताको
अझै यो मन्दिरमा चाहिँ यो भइदिए हुन्थ्यो भन्ने केही छ हजुरको सल्लाह सुझाव?
छ नि, अझै अझै सुविधा होस्।
त गाडी यहीँ आयो हुन्थ्यो, सालै साल आउँथ्यौँ, यहीँ गाडी आइदिएदेखि
त्यही थियो, आउँथ्यौँ नि।
ए
अहिले बुढाबुढी भयो, अब 80 वर्षको पुगिसक्यो।
हिँड्न सकिँदैन।
अनि यो मन्दिरको विश्वास चाहिँ तपाईँहरूलाई के छ बताइदिनु न।
विश्वास अब उहिलेदेखिको रामचन्द्र भगवान्ले टेकेको विष्णु पादुका विष्णुको पहिला भनेर पहिलाचोटि आएकै म त आजै हो, जानेको देखेकै थिइनँ।
ए
आउन त म 3-4 चोटि आइसकेँ,
म चाहिँ आजै हो पहिलोचोटि आएको।
ए
तर यस्तो रमाइलो भएको थिएन।
अनि मलाई एकदम रहर थियो, आमा बाउ छैन हो,
थोरै आउँथ्यौँ, आज चाहिँ ठुलो
ए हजुर हजुर हजुर।
सासू ससुरा पनि छैन, बुढाहरू पनि सक्यो, उनीहरूको नाममा यसो पिण्ड दिउँ भनेर छोरालाई लिएर आएको आज।
ए ल धन्यवाद आमा।
अनि हौ त्यही भएर राम्रो राम्रो, मलाई एकदम राम्रो लाग्यो।
हस् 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 हस्।
हामी त बाँच्छौँ कि मर्छौँ अब,
ए धुलो कतिको छ बाटोमा?
ठिकै हो यतिको, उहिलेको भन्दा त उहिले त
राम्रो छ नि होइन? जस तपाईँहरू यहाँको मन्दिर व्यवस्थापन समितिसँग खुसी हुनुहुन्छ?
खुसी।
हस् धन्यवाद आमा। हस्
भगवान् पनि खुसी होस्, हामीलाई पनि खुसी दियोस्।
हस् हस् हस्। आमा नमस्कार। नमस्कार नमस्कार। कहाँबाट आउनुभयो?
हामी मोरङ पथरी।
अनि यो त पुरै चेपियो नि त, समस्या भएको छैन? ठिकै छ? ए यो लाइन अलिक व्यवस्थापन भएन नि, तपाईँले खाता खात भइरहेछ। हतार हो सबैलाई? ए तपाईँ चाहिँ कहाँबाट आउनुभयो? मोरङबाटै हो? ए ल ठिक छ। ए अनि कस्तो लागिरहेछ यहाँ तपाईँलाई? व्यवस्थापन कस्तो लाग्यो? ठिकै छ? ए यसरी फर्स्टचोटि हो? ए यसरी निकै भिडभाड भक्तजन हामीले देखिरहेका छौँ यतिखेर। नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ दर्शनार्थीको लागि अहिले उहाँहरू मन्दिरमा सरेको हुनुहुन्छ। श्रद्धालु भक्तजन अहिले चाहिँ यो पृथ्वीको श्राद्ध गरे पछाडि अहिले फर्किने क्रममा हामीले देखिरहेका छौँ। धर्मगुरुहरू हुनुहुन्छ। यसै गरी विभिन्न चाहिँ ठाउँहरूबाट, नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ अहिले यो
तर विष्णुको पहिलाको पानी लानु पाइएन, कहाँ छ यहाँको पानी?
हजुर
हजुर यसरी चाहिँ यो विष्णु भगवानको दर्शनार्थीको लागि अहिले आइरहेको हामीले देखिरहेका छौँ।
पानी विष्णुको बाउको पानी कहाँ पाइन्छ?
लक्ष्मीपुरबाट पाल्नु भएको छ भने उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि
125।
प्रदान गर्नुभएकोमा उहाँलाई मुरी धन्यवाद। त्यस्तै गरी पदम देवी पोखरेल
यसरी विष्णु भगवानको दर्शनको लागि अहिले यति धेरै श्रद्धालु भक्तजनको आवागमन भइरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ।
मोरङबाट पाल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण पितृहरूको लागि जातीय 9बाट पाल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको उहाँलाई मुरी मुरी धन्यवाद। एकै क्रममा विष्णुमाया श्रेष्ठजी हुनुहुन्छ धराने 12बाट, उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 55 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। एकै क्रममा रुद्र सुवेदीजी हुनुहुन्छ, इटरी 2बाट पाल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण
गुरु नमस्कार,
नमस्कार हजुर,
पितृ उद्धारको लागि 120 रुपियाँ सहयोग
काम सक्नुभयो?
काम सकियो।
प्रदान गर्नुभएकोमा उहाँलाई।
कस्तो लाग्यो यात्रा यहाँहरूलाई?
यहाँको यात्रा अत्यधिक रमाइलो र अत्यधिक पितृको आस्थाप्रतिको यो कुनै
एकै क्रममा पुष्प प्लस दुर्गा प्लस डम्बर श्रेष्ठ सम्पूर्ण परिवार शङ्ख सभा चैनपुरबाट पाल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि
अब मन्दिर समितिलाई तपाईँले सुझाव दिँदा के दिनुहुन्छ?
मन्दिर समितिलाई सुझाव दिनुपर्दा अलिकति यो आगौँदेखि पनि यो श्राद्ध गर्न आउने भक्तजनहरूलाई अलिकति बिस्तार बिस्तार, एकैचोटि हुँदैन, बिस्तार बिस्तार अलिकति भवनहरूको व्यवस्था पनि गरिदिए अझ राम्रो हुन्थ्यो।
705 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा सरोज महतोजी हुनुहुन्छ विराटनगर 2बाट र उहाँले सम्पूर्ण आफ्नो पितृ उद्धारको लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद।
अरू कुरा सबै ठिक छ?
अरू सब ठिक छ,
त्यस्तै
बाटोघाटो कस्तो लाग्यो?
सब ठिक छ।
गरी सहयोगकै क्रममा
हस्, धन्यवाद। हस्, यसरी श्रद्धालु भक्तजनहरू दर्शन गर्ने प्रक्रिया क्रम जारी छ यतिखेर।
रविन्द्र अर्यालजी हुनुहुन्छ, भद्रपुर 9बाट झापाबाट पाल्नुभएको छ भने उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा कर्णवीर नेपालीजी हुनुहुन्छ, लक्ष्मीपुरबाट पाल्नु भएको छ भने उहाँले आफ्नो सम्पूर्ण
सर, हजुरको नाम चाहिँ
नम्बर श्रेष्ठ
कहाँबाट हुनुहुन्छ?
पितृ उद्धारको लागि 20 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद।
सङ्खुवासभा चैनपुरबाट।
ए ल, धन्यवाद। कस्तो छ, ठिक छ नि होइन?
सहयोगकै क्रममा देव कुमार गुरुङजी हुनुहुन्छ,
ठिक छ।
ल,
सङ्खुवासभा चैनपुर पोखरीबाट पाल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। लानु न सहयोगको। यस्तै गरी सहयोगकै क्रममा यो के हो, यो अगाडिको आमा पुष्पा देवी लेखनाथ दाहाल गौरी शङ्कर गौराधन झापा होइन, झापा रिता बस्नेत के हो होइन, रित बस्नेत सम्पूर्ण परिवार इलामबाट पाल्नु भएको छ र उहाँले आफ्नो सम्पूर्ण पितृहरूको नाममा 150 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा
अब दाजुहरूले आउन पाउँदै आउनुहुन्छ।
के हो यो केशव रेग्मीजी हुनुहुन्छ धरान 1बाट, उहाँले आफ्नो सम्पूर्ण पितृहरूको नाममा।
गुरु गुरु ल हतार गरिदिनु, हतार गरिदिनु, छिटो गरिदिनु, छिटो। छिर्ने पाइँदैन, उताबाट आउनु। छिर्ने हो भने उताबाट आउनु ल। ल आउनु आउनु, भयो बुवा तपाईँको भयो, ल आउनुहोस् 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 ल।
त्यसो छुवाएर निकाल्ने।
आज त सट्ट पाउ छोरा निक्लिनु न, भिडभाड गर्नु
अलि फटाफटी गरौँ है, फटाफटी, एकदम भिड भयो धेरै।
आरामले गर्ने
लाइनको व्यवस्थापन छैन यहाँ?
लाइनको व्यवस्था त छ छैन चाहिँ, तर अलिक धेरै भिड भयो।
तर भने जस्तो भएन,
यो हजुरहरू पनि खादियो नि त, सबैजना ठेल्दै हुनुहुन्छ।
हामीलाई ठेलेर निकाल्नु भयो नि त।
अब हामी पनि उस्तै हौँ, हामीलाई नि हतारै छ, जानुपर्ने छ।
यो यहाँ भोलिन्टियरहरूले सर्भिस गर्नुपर्ने हो,
यहाँको समितिहरूले अझ सहज गराउनु पर्ने हो।
के भन्नुहुन्छ त समितिलाई चाहिँ अब हजुरले?
अलि व्यवस्थापन गर्नुपर्छ है।
भन्नु पऱ्यो, धेरै धन्यवाद त दिन सकिएन, अलिकति धेरै लाइन अलिक सिस्टम भए चाहिँ अलिकति हामी धन्यवाद दिन सकिन्थ्यो होला।
अब
ए सिस्टम अलिक पुगेन?
अलिकति सिस्टम पुगेन यहाँ, त्यति धेरै पनि होइन, हतार छ।
ए सबैलाई हतार छ यो बेला होइन, त्यसले पनि होला सायद।
अब पुग्नुपर्ने कोही शङ्खसभा छ, कोही ताप्लेजुङ छ।
हजुर कहाँबाट आउनुभयो सर?
म शङ्खसभा होमबहादुर पाठक, हजुर, माधुनगर 1।
नाम हजुरको? सङ्खुवासभाबाट आउनुभयो। कति समय लाग्यो आउनलाई चाहिँ?
म हिजै आएको।
हजुर हिजो कस्तो लाग्यो बाटोघाटो?
बाटोघाटो चाहिँ ठिक ठिकै हो, कति बाटो धेरै अप्ठ्यारो छ, अब दुःख।
हजुर हजुर, हजुरको नाम?
मेरो नाम रिता पोखरेल, म चाहिँ बिर्तामोड झापा।
हजुर, झापादेखि आउनुभयो।
हजुर।
ए यता दिदी?
म नि सङ्खुवासभा नै हो।
ए सङ्खुवासभाबाट।
हामी श्रीमती
ए ल, यता बुवा चेप्टिनु भयो नि त पुरै, चेप्टिनु भयो नि त पुरै। ए हो, ठिकै छ, सहजै छ।
बाटो चाहिँ सुधार हुनुपर्छ, बाटो खत्तम छ।
ल अलिक सल्लाह सुझाव के दिनुभयो त भन्नुहोस् त ल।
बाटो अब धरान नगरपालिकाले पनि हेर्नु पर्यो होइन, यो धरान नगरपालिका नै पर्छ नि यो।
नगरपालिका धरान नै हो।
धरान नगरपालिकाले गर्नुपर्छ।
बाटोमा समस्या पाउनु हो?
हजुर, बाटो समस्या हो यो।
बाटोको समस्या।
तीर्थस्थल चाहिँ राम्रो हो, बाटो चाहिँ धेरै समस्या हो।
अरू के के पाउनुभयो समस्याको कुराहरू?
हजुर,
अरू व्यवस्थापनको बाटोमा के के पाउनुभयो हजुरले?
बाटो त अलिकति अब दुःख छ होइन, बाटो चाहिँ पिच यहाँसम्म भइदियो भने यो तीर्थालुहरू चाहिँ अझै बढेर जान्छन्।
अझ मन्दिरभित्रको समस्याहरू के देख्नुभयो?
हजुर, मन्दिरहरूको त ठिकै छ, यस्तै हो होइन, राम्रै छ।
यहाँभित्र केही ठिकै छ। हजुरको नाम चाहिँ कहाँबाट हुनुहुन्छ?
मेरो राजन भट्टराई, विराटनगर।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो। हामीले भक्तजनको समस्यालाई पनि लिइरहेका छौँ। उहाँहरूले गुनासोहरू पोखिराख्नु भएको छ। यो लाइनलाई चाहिँ अलिकति व्यवस्थापन भएन भन्ने उहाँहरूको गुनासो पनि आएको छ र भोलिन्टियरहरूले, सुरक्षाकर्मी मित्रहरूले अत्यन्त संयमित भएर चाहिँ यो समस्यालाई सहजीकरण गरिएको अवस्था हामीले यहाँ पाइरहेका छौँ यतिखेर। दर्शकवृन्द, यतिखेर मेरो साथमा धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का वडा अध्यक्ष पदमबहादुर लिम्बूजी हुनुहुन्छ। अध्यक्षजी, स्वागत छ।
धन्यवाद,
आज अन्तिम दिन पौषे औँसी मेला धरान 20को एउटा ऐतिहासिक धार्मिक स्थल बिष्णुपाउ मन्दिरमा चाहिँ मेला लागिरहेको अवस्था छ। के छ पछिल्लो अवस्था कस्तो छ? भक्तजनको उपस्थिति कस्तो पाउनु भएको छ तपाईँले? अनि व्यवस्थापनको पाटोमा मन्दिर समितिले अनि स्थानीय सरकारले के कस्तो चाहिँ तयारीहरू तपाईँले गर्नुभएको छ?
धन्यवाद। यो वर्षमा एकचोटि लाग्ने पौषको औँसीमा लाग्ने यो मेला हो। यसको अर्थ यो चाहिँ यसले चाहिँ भक्तजनहरूप्रति चाहिँ एउटा ठुलो अर्थ राखेको रहेछ।
हजुर हजुर।
यो चाहिँ पितृश्राद्ध गर्न यो संसारकै पहिलो स्थान भनेर विष्णु पादुकालाई मानिँदो रहेछ। र यो चाहिँ टाढा टाढाबाट इन्डिया होइन, नेपालको टाढो टाढो ठाउँबाट पनि यहाँनिर दर्शन गर्न आउँछन्। भक्तजनहरूको लागि दर्शन गरेर जाँदाखेरि आउँदाखेरि चाहिँ अलिकति गएको साल चाहिँ एकदमै असहज परिस्थिति बाटोघाटो भएको थियो। यसपालि चाहिँ हामी स्थानीय तहबाटै लागि परेर तपाईँको यो बाटो चाहिँ के अरे स्तर वृद्धि गर्दै बाटोलाई चाहिँ के अरे राम्रोसँग चाहिँ के अरे बाटोमा सरसफाइदेखि लिएर यो पानी सानी हाल्ने कामहरू पनि भयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले तीर्थालु भक्तजनहरूलाई यहाँसम्म आएर दर्शन गरेर फर्किनको लागि एकदमै मलाई लाग्छ उहाँहरूलाई सुविधा युक्त चाहिँ के अरे भएको अनुभव लागिरहेछ।
यो सङ्ख्यात्मक हिसाबले चाहिँ यो वर्ष कति जति पर्यटक भक्तजनहरू चाहिँ भित्रिए होला यो चाहिँ नि मन्दिरमा दर्शन गर्नको लागि चाहिँ?
अब यसो अन्दाज लगाउँदाखेरि 1 लाख जतिको हाराहारीमा भक्तजनहरू आउनु भएको होला भन्ने लाग्छ।
ए हजुर।
जहाँसम्म अब गन्ती गरिएको छैन होइन, 1 लाख जतिको हाराहारीमा चाहिँ यहाँ भक्तजनहरूले चाहिँ
यो सवारी आवागमनको चाप हेर्दाखेरि पनि त्यो अनुमान गर्न सकियो भने पछाडि यो अलिकति आस्थाको विषय चाहिँ के छ आज अहिले चाहिँ मेला लाग्दै गर्दा चाहिँ पौषे औँसीको विषयमा चाहिँ हजुरले के बुझ्नु भएको छ?
हो सकियो। त्यति चाहिँ
यो विशेष गरी कुन अब जातिको चाहिँ बढी बाहुल्यता यो मन्दिरमा हुन्छ यो बेला चाहिँ, एक पनि बताइदिनुहोस् न।
यो विशेष गरेर चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीहरूकोमा चाहिँ के अरे विशेष गरेर चाहिँ पितृहरूको लागि पिण्ड तर्पण गरेर उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे आफ्नो जीवनको होइन पितृहरूलाई चाहिँ के अरे तर्पण दिएर आफ्नो चाहिँ के अरे कर्तव्य धर्म चाहिँ प्राप्त गर्नको लागि पनि यो चाहिँ के अरे विष्णु पादुकामा आएर पिण्डहरू आफ्नो पितृहरूलाई दिने गर्छन्
अब यो प्रत्येक वर्ष जस्तै भक्तजनको गुनासो चाहिँ सडकै आउँथ्यो, यो वर्ष चाहिँ तपाईँहरूले के पाउनु भएको छ?
भन्नाले।
यो सडक अलिकति अप्ठ्यारो, अलिकति यो चाहिँ धुलो धुवाँ ज्यादा भएको भन्ने कुरा आउँथ्यो, यो वर्ष के पाउनु भएको छ?
ए यो वर्ष चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ मैले यसो बुझ्दाखेरि अहिलेसम्म तपाईँको यो भक्तजनहरू कम्तीमा यो मन्दिरसम्म आउँदाखेरि तपाईँको धुलो धुवाहरूले चाहिँ छट्टै सबै पुरेर आइपुग्नुहुन्थ्यो। र यो वर्ष यसरी हेर्दा पनि भक्तजनहरू होइन आफ्नो वस्त्रहरूमा चाहिँ धुलो धुवाहरू नटाँसिएको होइन देखिएको छ। यो यसपालि चाहिँ एकदमै राम्रोसँग सरसफाइ भएको महसुस भएको छ।
ए भनेपछि मन्दिर समिति स्थानीय सरकारको राम्रो सहकार्य छ यो वर्ष भने पछाडि।
राम्रो छ यसपालि चाहिँ, राम्रो छ।
शान्ति सुरक्षा हिसाबमा चाहिँ भक्तजनलाई के छ त?
शान्ति सुरक्षाको विषयमा अहिले यहाँनिर तपाईँको नेपाल प्रहरीबाट 40-50 जना प्रहरीहरू आउनु भएको छ। सशस्त्रबाट पनि 15-20 जना आउनु भएको छ।
हजुर हजुर।
र यहाँ आफ्नै तर्फबाट स्वयंसेवा गर्ने साथीभाइहरूले पनि सेवाको भावनाले स्वयंसेवा गरिरहनु नै भएको छ।
अब अन्तमा सम्पूर्ण उपस्थित भक्तजनहरूलाई वडाको तर्फबाट, यहाँको स्थानीय सरकार प्रमुखको तर्फबाट चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ?
अब म अरूभन्दा पनि यहाँनिर जुन टाढा टाढाबाट देश विदेशबाट आउनुहुने भक्तजनहरूलाई होइन आफ्नो पितृको नाममा जसरी यहाँ पिण्ड दिएर जानुहुन्छ, उहाँले एउटा पुण्यको काम गर्नुभएको छ। यो विष्णु पादुका मन्दिर भनेको चाहिँ तपाईँको धरतीकै पहिलो यो चाहिँ पिण्ड आफ्नो चाहिँ के अरे पितृहरूको लागि दिने स्थान भएको हुनाले यो ठाउँमा चाहिँ आएर आफ्नो चाहिँ के अरे होइन आफ्नो चाहिँ के अरे जुन पित्रको नाममा चढाउनु भएको यो जुन पिण्डहरू छ त्यो पिण्डहरू चढाएर तपाईँले आफ्नो धर्म कमाउनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो हाम्रो धरान 20का वडाध्यक्ष पदमबहादुर लिम्बूज्यू। त्यतिखेर मेरो साथमा हाम्रो कोशी प्रदेशका माननीयज्यू विजय राई हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो मेलाको विषयमा हजुरले अहिले कसरी यसलाई चाहिँ नजरअन्दाज गरिरहनु भएको छ? धरान 20मा एउटा ऐतिहासिक मेला लागिरहेको अवस्था छ।
अनि यो मेला तुलनात्मक रूपमा हिजोको भन्दा राम्रो भइरहेको छ।
हजुर।
यसलाई व्यवस्थापन गर्न अझै धेरै बाँकी छ, तर पनि हामीले हामीसँग भएको स्रोत र साधन जति छ त्यसको सदुपयोग गरेर व्यवस्थापन चाहिँ राम्रो बनाउँदै गइरहेका छौँ। अर्को साल अझ बढी व्यवस्थित पनि हुन्छ यो सालभन्दा।
यो भक्तजनको सवालमा गत वर्षको तुलनामा यो वर्ष चाहिँ के फरक पाउनुभयो हजुरले?
म योभन्दा अगाडि पनि आएको थिएँ, मेलामा आएको थिएँ, त्यति बेलाको भन्दा यसपल्ट अलिकति बढी भक्तजनहरू बढेको हो भन्ने मलाई लागेको छ।
हजुर। भक्तजनको गुनासो चाहिँ कता कता अलिकति बाटोघाटोको समस्या भयो भन्ने कुरा आयो, यसमा चाहिँ मान्यज्यूहरूको ध्यान आकर्षण कतिको भएको छ?
हो, त्यो छ, किनभने हिजोको भन्दा अलिकति आज सुधार त हुँदैछ, तर धेरै अब भक्तजनहरूले चाहिँ ठुलै बाटो पिठे बाटो बनिदियोस् भन्ने चाहन्छन्।
हजुर।
त्यो तत्काल त हामी गर्न सकिरहेका छौँ, तर पनि त्यसलाई क्रमशः गर्दै जान्छौँ। र साँच्चै भन्ने हो भने मठ मन्दिरमा धेरै पिच बनाउँदा पनि भन्दा धेरै मठ मन्दिरहरूमा बाटो राम्रो हुँदा पनि कस्तो हुन्छ, भक्तहरू जाने क्रममा पनि हिँड्दा पनि गलेको अनुभव हुँदाखेरि एक्सर्साइज पनि हुँदो रहेछ। फेरि हामी तर यसलाई अलिक राम्रो बाटो बनाउनको लागि अर्को साल प्रयत्न गर्छौँ।
हजुरको क्षेत्र भएको हुँदाखेरि यहाँको स्थानीयवासीलाई तपाईँ के आश्वासन दिनुहुन्छ क्या अबको दिनहरूमा चाहिँ भौतिक समस्याको विषयमा चाहिँ?
र हामीले भने जस्तो काम गर्न सकेका छैनौँ, प्रष्ट भन्नुपर्छ। किनभने कोशी प्रदेश सरकार गरिब बन्ने, गरिब मुद्दा लाग्ने त्यस्तो भएको कारणले गर्दा अलिकति जति गति लिनु पर्थ्यो त्यो गति लिइरहेको अवस्था चाहिँ होइन। तर अब हामी सरकारले गति लिने पक्षमा छौँ र यो 82 साललाई पर्यटन वर्ष पनि भनेका छौँ।
हजुर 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 हजुर।
त्यो मानेमा हामी सबै ठाउँ यो कोशी प्रदेशभरि नै हामी त्यो खालको एक प्रकारको अध्ययन
हामी अनुगमन गर्दै हिँडिराखेका छौँ। मलाई लाग्छ यो यहाँ विष्णु पादुकाको यो मेला अर्को साल योभन्दा बढी राम्रो पनि हुन्छ र यहाँ अलिकति व्यवस्थापकीय पक्षमा राम्रो हामी गर्छौँ, बाटाघाटहरू अलिकति सुधार ल्याउँछौँ।
धन्यवाद मान्यज्यू, हस् धन्यवाद। दर्शक यतिखेर मेरो साथमा धरान उपमहानगरपालिका वडा नम्बर 20 का निवर्तमान वडा अध्यक्ष मणिराम राई सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
यो मेलाको विषयमा जुन एउटा रौनक एकदमै चाहिँ व्यापक रूपमा चाहिँ भक्तजनको उपस्थिति अहिले भइरहेको छ होइन, एउटा धार्मिक स्थल धरान 20को विकासको हिसाबमा अलिक पछाडि पर्दाको अवस्थामा चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? बाटोघाटो विभिन्न समस्या कुराहरू चाहिँ भक्तजनले हामीले सुनाइरहेको अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
धन्यवाद सुजनजी,
हजुर।
तपाईँको मिडियालाई। विशेष गरी यो धरान 20 साबिक विष्णु पादुका सुनसरी जिल्लाको विकट एरिया पनि हो, पहाडै पहाडमा रहेको छ।
हजुर हजुर।
तर अब यो धार्मिक तथा पर्यटकीय क्षेत्र पनि हो। स्वच्छ हावापानी, जल जमिन जङ्गल जडीबुटी भएको ठाउँ। यो अत्यन्तै अहिले त यो पौषे औँसीको दिन यहाँ हजारौँ मान्छेहरूको उपस्थिति छ। भक्तजनहरू देश विदेशबाट आएको छन्, सिक्किम, भुटान, दार्जिलिङबाट मान्छेहरू आएको भेट्यौँ हामीले। नेपालको सबै भागबाट मान्छेहरू आउँछन्। तथापि यो मन्दिर यति महत्त्वपूर्ण हुँदाहुँदै पनि अत्यन्तै महत्त्वपूर्ण अब यो हिन्दूहरूको अथवा सबै धर्मावलम्बीहरूको लागि तीर्थस्थल गर्ने थलो, पवित्र थलो, गयाभन्दा पनि महत्त्वपूर्ण थलो, कोका कौशिकी, अब माथि गौधारा, शङ्खधारा, सिद्ध पोखरी, यो सङ्गममा चाहिँ के भने विष्णुपाउ मन्दिर भगवान् विष्णुले आफ्नै प्रीति श्रद्धा गरेर आफ्नो चाहिने पाउ छोडेर गएको ठाउँ भन्ने अब पुराणहरूमा हामीले सुन्यौँ, पढ्यौँ पनि र केही हामीले पनि यसको लागि विष्णुपादको महत्त्व भनेर विद्वानहरूबाट छपायौँ पनि।
पक्कै पनि।
तर अब यो जति महिमा छ, जति चाहिने महत्त्व छ, यसको उत्थानको लागि, विकासको लागि हामीलाई त्यति सन्तुष्टि छैन। बाटोघाटो अहिले पनि धुलौटे हिलौटे नै छ। अब भक्तजनहरू सहज रूपबाट आउनलाई अझै पनि गाह्रो छ। तथापि अब मन्दिर व्यवस्थापन स्थानीय सरकार नगर वडा भएर अहिले चाहिँ कम्तीमा पनि अब धुलौटे बाटोमा सरसफाइ गरिदिने, पानी छिटिदिने भएको हुनाले यसपालि केही सहज छ। हामीले राम्रै याद छ, 2035 सालमा यसलाई घोपा गाविस भन्छ। अनि 35 सालमा यो विष्णुपादुका गाउँ पञ्चायत भएको थियो। साबिक घोपालाई सर्दुदेखि यताको भाग र बराह क्षेत्रको एउटा वार्ड चतरा 6 र अनि घोपा 7, 8, 9 बनाएर यो विष्णुपादुका गाउँ पञ्चायत भएको थियो।
हजुर हजुर।
2035 सालमा यसको उत्खनन भएको हो।
पछाडि जाउँ त सर, पछाडि थोरै। हजुर।
योभन्दा अगाडि यो ठाउँमा यहाँको चाहिँ लक्ष्मण भन्ने अब एकजना पुजारी तामाङ जातिले पूजा नित्य पूजा गर्नुहुन्छ, ढुङ्गाहरू मात्रै छ त्यहाँ। 35 सालमा उत्खनन गर्दाखेरि म 32 सालदेखि यहीँ छु, 35 सालमा उत्खनन गर्दाखेरि थुप्रै किसिमको मन्दिरहरू भेट्यो यही थलोमा। अनि त्यो कोही चोरी भयो केही छ। अनि भक्तजनहरू बाहिरबाट आएको भक्तजनहरूले यसलाई घेराबारा गरेर काठको सानो टहरा बनाएर अनि यसको पूजा नित्य पूजाहरू गर्न थाले। र हाम्रो विजयपुरका कवि लक्ष्मी पथिकले उल्टा ठाउँ सुल्टाउँ भनेर पुस्तक छपाउनु भएको थियो, सानो किताब। त्यसलाई अहिले विभिन्न भक्तजनहरूले त्यसलाई प्रचार प्रसार भयो र 54 सालमा नित्य पूजा हुन थाल्यो। 54 सालमा म गाविस अध्यक्ष थिएँ त्यतिखेर। मैले मिडियाहरू 4-5वटा मिडिया, अब एनटिभीहरू बाहिरबाट बोलाएर अनि यहाँ यसको महिमाको बारेमा प्रचार प्रसार गर्न उहाँलाई लाएँ। अनि एउटा यो थलो के हो त भनेर बराह पुराणमा अनि अब गयाबाट पनि मान्छेले चाहिँ के भने थाहा पाएको हुनाले यसको महिमाको बारेमा हामीले एउटा भवानी तिमसिना भन्ने विद्वानलाई एउटा यसको महिमा लेख्नुहोस् भनेर विष्णुपादको महात्म्य भनेर किताब छपाउनेमा गाविसबाट आर्थिक सहयोग गऱ्यौँ। 3 महिना यही विष्णुपामा बसेर उहाँले विष्णुपादको महिमा भनेर किताब लेख्नुभयो।
हजुर हजुर।
अनि यो किताबले व्यापक रूपमा ल्यायो। त्यतिखेर बाटो एक इन्ची बाटो पनि थिएन, पिउने पानी पनि थिएन, बिजुली बत्ती पनि थिएन। तर आफ्नो कुम्लोमा राडी खानेकुराहरू बोकेर लाखौँ मान्छे सर्जु खोलादेखि भिर पार वरिपरि जताततै त्यो कमिला जस्तो मान्छे आउन थाल्यो।
हजुर हजुर
हामी यहाँ स्थानीयवासी छक्क पऱ्यौँ, के हो यो, किन आए? हामीले बुझ्दै जाँदाखेरि के भयो भने यहाँ जस्तो महत्त्वपूर्ण तीर्थ स्थल चाहिँ कहीँ रहेनछ। गयाबाट पनि यहीँ पठाउँदो रहेछ।
ए हजुर हजुर।
त्यसो भएको नाताले यो कोका नदी, मलबरा क्षेत्र, यो सिद्ध पोखरी, यहाँ माथि गौधारा शङ्खधारा, यसको सङ्गम थलो यो अति महत्त्वपूर्ण छ। र अहिले क्रमागत रूपमा बत्तीको व्यवस्था भयो, मठ मन्दिरहरू केही बने, धर्मशालाहरू केही बनेका छन्, केही टहराटुरी भएको छ।
हजुर हजुर।
र अब अलिअलि बाटो आयो, पानीको व्यवस्था भयो। त्यसले गर्दा अहिले भक्तजनहरूको घुइँचो छ, आउने क्रम भक्तजनलाई सहज छ।
जारी छ।
कुनै भक्तजनहरू पहिले पहिले लडेर खुट्टा भाँचे, कोही मृत्यु भए, त्यस्तो स्थिति थियो। खाना पाइँदैन थिए, फलफुलहरू पाइँदैन थियो, राम्रो पिउने पानीको व्यवस्था थिएन। अहिले राम्रो व्यवस्थाहरू भएको छ।
हजुर हजुर।
तथापि हामीले के भन्यो भने स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकारले यो यत्रो महिमामा अलिक गतिलो ढङ्गको बजेट लाएर यसो यहाँ कोकामा पुलै छैन अहिले, बाढीमा बर्खामा खोला पारी नै गाडी राखेर आउनुपर्छ। एउटा पक्की पुल भइदिए अथवा बेली ब्रिज भइदिए अथवा यो धुलौटोलाई मेटाइदिने खालको एउटा भइदिए 1 करोड भन्ने बजेटै परेको छैन यो विष्णु पादुका विडम्बना त्यही हो।
विडम्बना त्यही छ।
र अहिले हामीलाई माग गरिरहेका छौँ, सर्जुमा पुल भयो, अलिकति कालोपत्रे भयो, तर जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन।
त्यो भएको छैन।
यसको जति महिमा छ त्यति भौतिक पूर्वाधारमा विकास भएको छैन। यो विषय पनि हामीलाई अलिकति दुःख लागेको छ, तर क्रमागत रूपमा होला भन्ने आशा पनि छ। यसको महिमा अत्यन्तै महत्त्वपूर्ण छ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। हस् हस्। दर्शक, त्यतिखेर मेरो साथमा हुनुहुन्छ बिष्णुपाउ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौलाज्यू। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार।
यो पौषे औँसीको रौनक कस्तो भइरहेछ गत वर्षको तुलनामा यो वर्ष, अनि व्यवस्थापनका पाटोमा चाहिँ व्यवस्थापन समितिले के कस्तो जिम्मेवारी निभाउनु भएको छ, यो बताइदिनुहोस् न।
अब यसचोटि चाहिँ गत सालको भन्दा राम्रै भक्तजनहरू आइराख्नु भएको छ, धेरै नै यसमा हुनुहुन्छ।
हजुर हजुर।
यो चाहिँ ऐतिहासिक ठाउँ हो। यो भगवान् बाराले चाहिँ यसलाई चाहिँ पहिला आफूले स्वयं आएर चाहिँ यहाँ श्राद्ध गरेको ठाउँ, विश्वको यो पहिलो श्राद्ध गर्नु सिकाएको ठाउँ हो। योभन्दा पहिला कहीँ पनि थिएन। आज जति पनि धर्म स्थल, देवी स्थलहरूमा जहाँ पनि देशभरि र विदेशमा पनि जहाँ पनि गरिन्छ, यो श्राद्ध चाहिँ यहीँ विष्णु पादुका, यहीँ कोका खोलाको आएर यहाँबाट भगवान् विष्णुले गरेर आफ्नो चाहिँ रौँबाट चाहिँ कुश उत्पादन गरेर अनि आँसुबाट चाहिँ त्यो तिल उत्पादन गरेर पितृहरूको चाहिँ उद्धार गरेर, देवताहरूलाई चाहिँ उद्धार गरेर पितृहरूलाई तारेर स्वयं श्राद्धको यो चलन चलाएको ठाउँ चाहिँ यो नेपाल मात्रै नभएर नेपालको सम्पूर्ण भूमिको यो भएर विश्वकै आज यही ठाउँ भएको हुँदाखेरि यहाँ भक्तजनहरूको उल्लेखनीय स्वाभाविकता छ, धेरै नै आउनुभएछ। बाटोघाटोको पनि अब धेरै छ। यसचोटि अब नगरपालिकाले नै सहयोग गरेको छ, त्यो माथि नै हाम्रो वडा अध्यक्षज्यूले पनि गर्नुभएको छ, निवर्तमान अध्यक्ष सहयोग खट्नुभएको छ, यहाँको राजनीतिक दलहरू, पत्रकारहरू, समाजसेवीहरू सबैजनाको सहयोग छ र यसमा चाहिँ राम्रोसँगले उल्लेखनीय भइरहेछ। यसचोटि पनि करिब करिब अब 60-70 हजारको भक्तजनको भन्दा बेसी नै यहाँ भइरहेछ। प्रहरीहरूको पनि सहयोग छ, सशस्त्रको पनि सहयोग छ, अनि संसदज्यूहरू पनि सबै आउनुभएको थियो, उहाँहरूको पनि सबै यहाँको हाम्रो प्रदेशको क्षेत्रको सभासदहरू, संसदहरू सबैजना आएर चाहिँ सबैले सहयोग गरिराख्नुभएको छ। र यहाँको स्थानीय राजनीतिक दलहरू, पार्टीहरू सबैको सहयोग चाहिँ हामीलाई पूर्ण रूपमा छ र यातायात व्यवसायहरूले नै यहाँ गर्छ। हामीसँग यो विष्णु पादुकाको यति महत्त्व भए पनि हामीलाई चाहिँ यसको आय स्रोतको चाहिँ कमी छ, किनभने यहाँ हाम्रो जति नै उठे पनि 4 लाख 5 लाखदेखि आजसम्म कहिले उठेको छैन दुर्गममा भएर। र खर्च नै यहाँ सबै चिज यो पत्रकारहरू के अरे यो पत्रकारहरूलाई हामीले भन्नै पर्छ कि यसमा चाहिँ अब गर्नु पालपट्टि टाङ्नै पर्यो, बत्ती बाल्नै पर्यो, प्रचार गर्नै पर्यो, झन्डा टाङ्नै पर्यो, अनि त्यसमा बत्ती बाल्नै पर्यो, मान्छेहरूलाई अब खुवाइपी गर्नै पर्यो, तलबाट ल्याउनु पर्यो, गाडी घोडा गर्नु, बाटो बनाउनै पर्यो, सब चिज गर्दाखेरि चाहिँ खर्च चाहिँ निकै नै छ यहाँ। अनि यसको लागि चाहिँ निर्माणको लागि चाहिँ मन्दिरको यो आर्थिकले मात्रै कहिले पनि त्यो त्यत्रो भ्याउने खालको आर्थिक छैन। अब यहाँ चाहिँ अब सरकारले र कुनै पनि एनजिओ आइएनजिओले जसले पनि यहाँ आएर चाहिँ के गरिदियो भने सबैलाई यहाँ खुल्ला छ, स्वतन्त्र छ। र यो मन्दिरको चाहिँ धेरै नै निर्माण गरिदिनु र यसको भौतिक संरचना बढाइदिनु ऊ छ। यसमा जग्गाको पनि कम्ती छ यो मन्दिरमा। अब जग्गाको चाहिँ स्वयं अब मैले नै यहाँ अलिकति मन्दिरलाई पनि चढाइराखेको छु भगवान्को पाउमा। अब मेरो इष्टमित्र, मेरो नातागोताहरूलाई सबैलाई मैले रिक्वेस्ट गरिरहेको छु, उहाँहरू सबैले नै दिने आशा दिइराख्नु भएको छ। र यसलाई चाहिँ अब म जग्गा पनि हामीले प्राय प्राय पुऱ्याउँछु नै। त्यसले गर्दाखेरि यसमा निर्माण गर्नुलाई चाहिँ यहाँ सबैको सहयोग भए राम्रो हुन्थ्यो भन्दै यहाँ चाहिँ सबै भक्तजनलाई सक्दो सहयोग गर्ने हामी आशा राख्दछौँ।
यति धेरै एउटा चाहिँ धार्मिक एउटा चाहिँ विश्वासको केन्द्र रहेको यो बिष्णुपाउ मन्दिर हुँदा हुँदै पनि तपाईँको राज्यको तर्फबाट चाहिँ अलिकति बजेटिङको सवालमा तपाईँले भन्नुभयो त्यति धेरै सहयोगहरू आएको छैन, राज्यको नजर चाहिँ यहाँ परेको छैन भन्नुभयो। अब भक्तजनको गुनासो पनि कता कता हामीले बाटोघाटोकै सुन्ने गर्छौँ होइन। अब मान्यज्यूहरू प्रत्येक वर्ष चाहिँ यहाँ दर्शनको लागि आउनुहुन्छ, उहाँले त स्थलगत निरीक्षण गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, तर ध्यान चाहिँ किन खुलेन यो मन्दिरप्रति चाहिँ भन्ने कुरा चाहिँ के कसरी भन्नुहुन्छ तपाईँले?
अब उहाँहरूले चाहिँ सालै पछि आश्वासन चाहिँ दिएकै हुनुहुन्छ। अब गर्दै लाँदाखेरि उहाँहरूको चाहिँ कता कता पर्छ कि के पर्छ थाहा छैन, कि हामीले चाहिँ भन्नु नसकेको कि उहाँहरूलाई लेखाएर ठाउँमा आएर चाहिँ भनिरहेको छौँ। समयमा हामी मन्त्रालय पनि गइराखेका छौँ। हाम्रो चाहिँ प्रोग्रामहरू चाहिँ स्केचहरू गरेर प्रोग्राम बनाएर त्यहाँ मन्त्रालयमा विभिन्न मन्त्रालयमा हामीले पेस पनि गर्छौँ। पर्यटन पनि गरेका छौँ, वन तथा उसमा पनि गरेका छौँ होइन, जतिवटा पनि यो स्थानीय विकासमा पनि गरेका छौँ, सहरी विकासमा पनि गरेका छौँ। गर्दा गर्दै पनि आइराखेको छैन। अब त्यो देशको कारणले हो कि माननीयहरूको अब उसले हो कि हाम्रो पोच नपुगेर हो कि अब भगवान्को तागत यहाँ देखिहाल्नु छ। आज लाखौँ मान्छेको भिड छ। यस्तो ठाउँमा गऱ्यो भने एउटा देशकै समृद्धि बढ्ने, देशको नै एउटा सम्पत्ति हो। यो धरानको त 20 नम्बर वार्ड विष्णु पादुका भनेको त यो गहना हो। र अहिले आएर चाहिँ हामीले 12 क्षेत्रबाट नि अब उहाँको रमेश कार्की भन्ने मेयर साहबले पनि बाटो जोडाइदिँदै हुनुहुन्छ। अब 12 क्षेत्रबाट नि वान वे भएर सूर्यकुण्ड भएर अनि विष्णु पादुका भएर धरान गएर पिण्डेश्वर दन्तकालीको त्यहाँ पनि दर्शन गरेर एउटा भने धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ हामीले चाहिँ अलिकति गर्ने कोसिस गरेको छौँ र त्यो अब भइ पनि राखेको छ गोरेटो चाहिँ।
ए
अब त्यसमा पक्की हुने काम चाहिँ भएको छैन।
अझ आज तीनजना सांसदजीहरूको उपस्थितिमा भगवान् बुद्धले नुहाए स्नान गरे पश्चात चाहिँ होइन आफ्नो चाहिँ पहिरन, आफ्नो चाहिँ धोती सुकाउने एउटा ढुङ्गाको शिलान्यास गरिएको छ। तीनजना साक्षी हुनुहुन्छ सभासदजीहरू। अब भोलिको बढ्ने कुरामा, जीर्णोद्धार हुने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब उहाँहरू त हुनु त सबै स्थानीय नै हुनुहुन्छ, हाम्रो चिनजानकै सबै हुनुहुन्छ, कोही साथीभाइ दाजुभाइ नै हुनुहुन्छ। अब त्यसले गर्दाखेरि केही गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा छ। त्यो ढुङ्गा भनेको चाहिँ खास चाहिँ त्यो नै विष्णु शिला हो, विष्णु भगवान्ले कपडा सुकाएको हो, त्यो धोती सुकाएको चाहिँ होइन। त्यसलाई चाहिँ धोती भन्नु अलिकति शब्द पनि राम्रो लाग्दैन होइन। अनि त्यो चाहिँ कपडा सुकाएर भगवान्ले गरेको शिला हो। त्यो शिलालाई एकचोटि पोहोर परार चाहिँ एउटा कुदेर भगवान्को गरौँ पनि भनेर हामीले ल्याएको नि थियो कालीगढ। तर सबैको कुरा चाहिँ के आयो भने यो पौराणिक पुरातत्त्वको भएकोले यसलाई नछुनु भन्ने कुरा आएको हुँदाखेरि हामीले यथास्थितिमा राखेको छौँ। त्यसको अब सबैजनाले भएर त्यसको संरक्षण हामी गर्छौँ भविष्यमा,
पक्कै पनि यो बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
एकदम आशावादी छौँ।
आज चाहिँ यहाँ उपस्थित चाहिँ जति पनि भक्तहरू कहाँ कहाँबाट कुन कुन देशबाट आएका छन् बताइदिनु न।
आज चाहिँ यहाँ भक्तजनहरू उहाँ इन्डियाको आसाम, सिलोन, गुवाहाटी अनि जति पनि नेपाली मुलुकहरूको चाहिँ जति पनि बस्नुहुन्छ त्यहाँ नेपाली भाषीहरू इन्डियामा, त्यो सबै मुलुकको उहाँबाट आउनुभएको छ। किनभने यहाँ भारू पैसा नै अलिअलि जम्मा हुन्छ, भेटी देखि दिएको, त्यसले गर्दा हामीलाई त्यो थाहा पनि हुन्छ र उहाँहरूले लेखाउनु पनि हुन्छ कि हामी फलाना ठाउँबाट आएको भनेर। त्यसले गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ आसाम, मेघालय होइन, उता दार्जिलिङ, गान्तोक, सिक्किम सबै ठाउँबाट चाहिँ यहाँ सिलगढी, काकडभिट्टा उताबाट आउनु छ। नेपालको त अब सम्पूर्ण आउनु नै हुने भइहाल्यो। र यता बिहार साइडबाट नै आउनु थाल्नुभएको छ। अहिले मारवाडी जनहरू पनि धेरै नै आएर सहयोग गर्दै हुनुहुन्छ। अब अरू अरू चाहिँ बिहारीहरू पनि आउनुहुन्छ। सबै नै आएर चाहिँ हाम्रो अब आफ्नो नेपालको हाम्रो दाजुभाइ त हामी सधैँ छँदैछौँ। यसको इतिहास धेरै नै ठुलो छ। अब यो चाहिँ धेरै पौराणिक ठाउँ हो। अब 5000 वर्ष पहिले चाहिँ यो उसमा 12 पुराणमा लेखेको चिजलाई यहाँ अहिले आउँदाखेरि विष्णु भगवान्को चाहिँ पाउ चाहिँ यहाँ छोडिदिएर जानुभएको छ। त्यो अहिले हामी पनि यहाँ दर्शन गर्नु पाउँछौँ। त्यही विष्णु भगवान्को पाउ चाहिँ भगवान्ले छोडिदिएको हुँदाखेरि आज पनि हामीले आएर त्यहाँ पूजा गर्छौँ। अब 5 वर्ष अगाडिको लेखेको चिज र अहिलेको चिज यहाँ मिल्छ पुरै। अनि यहाँ चाहिँ भगवान्ले सब चिज गरेको हुँदाखेरि अब यो चाहिँ एकदमै राम्रो ठाउँ र पवित्र ठाउँ, योभन्दा राम्रो तीर्थ भन्ने चाहिँ जगतगुरुहरूले पनि भनिसक्नु भएको छ र पुस्तकहरूमा छ। अब त्यसको आधारमै भन्ने हो हामीले, अरू चिज बाहिरको कुरा आफ्नो भनेर त्यहाँ हुने पनि छैन। अनि त्यसले गर्दा यो चाहिँ अति नै महत्त्वपूर्ण ठाउँ तीर्थस्थल हो।
अब अन्तमा जति पनि उपस्थित चाहिँ भक्तजनहरूले अब मन्दिर व्यवस्थापन समिति अथवा तपाईँलाई सुझावको रूपमा उहाँले के व्यक्त गर्नु भएको छ अथवा चाहिँ होइन सल्लाह सुझाव अथवा गुनासोहरू के गर्नु भएको छ, के पाउनुभयो तपाईँले?
अब सल्लाह सुझावहरू भक्तजनहरूले के दिनुहुन्छ भने अब यो अलिकति दुर्गम ठाउँ परेको हुँदाखेरि बासहरूकै अब अभाव छ, बाटोको अलिकति असुविधा छ। किनभने हाम्रो बाटो खोलाबाट पर्छ, सालै पछि लगिदिइहाल्छ, यसचोटि पनि झनै धेरै लगिदिइहाल्यो। अनि त्यो बाटोको र बासको उसकै यो छ यहाँ सबभन्दा चाहिँ। अब खानपिनको त जति पनि यहाँ गरिदिएकै छ, जति आए पनि निःशुल्क छ त्यो पनि।
कुनै उनै छैन। अब त्यसमा पनि करिब करिब अब यो मन्दिरको चाहिँ प्रायः यो दुईटै मन्दिरको निर्माता त मै नै हुँ होइन।
हजुर
अब यसमा चाहिँ अध्यक्ष पनि मै हो अहिलेसम्म, सबैको सहयोग छ, मैले मात्रै गरेर हुँदैन। यो मन्दिर बनाउँदा उहाँ तल तिन के अरे पहिला धरानबाट डोकोमा बोकेर ल्याएर बनाएको मन्दिर हो यो सबै। यहाँ गाडी घोडा के आउँथेन, अहिले त गाडी आउनेसम्म भयो। अब त्यस्तो ठाउँको मन्दिरलाई अब सबैको सहयोग र अपेक्षा चाहन्छु।
हस्, धन्यवाद यहाँको समयको लागि अध्यक्षज्यू। हस्,
ल धन्यवाद।
दर्शक, यतिखेर मेरो साथमा बिष्णुपाउ मन्दिर व्यवस्थापन समितिका सहसचिवजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते हजुर।
यो मेलाको विषयमा केही कुराहरू बताइदिनुहोस् न, के छ? भक्तजनहरूको निकै चाप बढिरहेको अवस्था छ, मन्दिर व्यवस्थापन समितिले चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ, सुरक्षाको कुराहरू, व्यवस्थापनको कुराहरू, यो विषयमा सम्पर्क बताइदिनुहोस् न।
सर्वप्रथम यहाँको अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु, किनभने यो हरेक वर्ष पौषे औँसीको तिथिमा यो हिन्दू धर्मावलम्बीहरूको, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको पितृ श्राद्ध गर्नको निम्ति देश विदेशबाट पाल्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी महानुभावहरूलाई यो विष्णु पादुका आयोजक कमिटीको तर्फबाट र समितिको तर्फबाट उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर।
किनभने यो विष्णु पादुका क्षेत्रमा एकदम महत्त्व ऐतिहासिक क्षेत्र भएको यो स्थल यो क्षेत्रमा साँच्चै नै भन्यो भने यो हिन्दूहरूको चाहिँ जसरी तपाईँको गया जानुभन्दा पहिला यहाँ विष्णुपाउ मन्दिरमा जानुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको हिन्दू शास्त्र अनुसार होइन, यो क्षेत्रमा आउनै पर्ने एकताल त्यो खालके एउटा तीर्थस्थल हो। त्यसले गर्दा यो चाड वर्षै पछि पौषे औँसीमा आउने गर्दछ र यसमा चाहिँ हामी व्यवस्थापन समितिले स्वयंसेवकदेखि लिएर प्रहरीहरू अब सुरक्षाका लागि अनि ट्राफिक व्यवस्थापन अनि हाम्रो स्वयंसेवक भाइहरू सबै खटेर अहिले व्यवस्थित रूपमा ठाउँ ठाउँमा चाहिँ स्वयंसेवकहरू छ। त्यसले गर्दाखेरि व्यवस्थित नै गरेको जस्तो लाग्छ।
अब धेरै जस्तो भक्तजनहरूको गुनासो चाहिँ तपाईँको अलिकति बाटोघाटो अलिकति राम्रो भइदिएन भन्ने धेरै जसोको चाहिँ गुनासो त्यो आएको छ होइन। अब तपाईँ मन्दिर समितिको एउटा सहसचिवको हैसियतले पनि अब यो क्षेत्रको एउटा चाहिँ समाजसेवी, एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, विकासको हिसाबले चाहिँ किन पछाडि पऱ्यो, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो हामीले पनि दुःखद लाग्दो कुरा हो, किनभने हाम्रो लेभलबाट यहाँको जति पनि भौतिक पूर्वाधार विकासदेखि लिएर यहाँको कृषिजन्यदेखि लिएर यहाँको जति पनि सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने जनतालाई हामीले गर्न नसकेमा हामी क्षमा याचना र उहाँहरूसँग क्षमा प्रार्थना नै चाहन्छु। किनभने हाम्रो लेभलबाट हामीले सक्दो प्रयत्न र प्रयास चाहिँ गरेकै छौँ, तर हामीभन्दा माथिल्लो लेभलले हामीले पुर्याउने समस्या त अलि माथिल्लो निकायलै हो होइन। हामी एउटा वडा तहको मान्छेले तपाईँको नगर सरकार, नगर सरकार स्थानीय तपाईँको प्रदेश सरकार, प्रदेश सरकार हुँदै सङ्घीय सरकारलाई हामीले आह्वान र हारगुहार त गरेकै हो, तर सुन्नै नहुनु र नगर्नु चाहिँ उहाँहरूको कुरा रह्यो। किन हामीले वर्षै पछि यो आर्थिक वर्षहरूमा हामीले स्थानीय वडा सरकारदेखि लिएर होइन हामी सम्बन्धित निकायमा योजनाहरूको मागहरू हामी माग्छौँ, तथापि हामीलाई त्यो मागहरू सुन्नाइ हुँदैन माथिल्लो लेभलमा। त्यो पनि एक दिन होइन एक दिन हामी यो यहाँको स्थानीयवासीहरू, यहाँको सरकारवाला व्यक्तिहरू अवश्य नै एक दिन चाहिँ जागरुक भएर यहाँको जनताहरू चाहिँ जुन निकायमा हेर्नु जानुपर्ने त्यतिखेर चाहिँ त्यहाँको पहुँच, यहाँको क्षमता, यहाँको चाहिँ जनता नै जाग्ने दिन आउने दिन नपरोस् र सम्बन्धित निकायले अब योतिर ध्यान दियोस् भन्ने हामी व्यवस्थापन समितिको तर्फबाट यहाँको सरकारको हैसियतले उहाँलाई पनि म आह्वान र अपिल गर्न चाहन्छु, यहाँको विकास होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद। हस्। एकदमै अम्लिसो यो कुचोको व्यापार अहिले भइरहेको छ।
हजुर हजुर,
काका फ्याफुल हजुर, के छ बिक्री कतिको भइरहेछ अहिले?
यो 50 रुपियाँ मुठा जाँदैछ बाबु।
जाँदैछ नि होइन यता भन्नु
हजुर हजुर, 50 रुपियाँ मुठा।
सस्तै हो नि होइन यो 50 रुपियाँ त।
सस्तो, अब यसपालि यस्तै सस्तो हो। खै परानी
यो धरानमा किन्नु पर्दा कति जति पर्छ होला?
यो धरानमा अहिले त्यही 55 60 त्यस्तो हुन्छ।
60 पर्छ है। यहाँ चाहिँ 50 रुपियाँ मात्र।
हाम्रो अहिले आफ्नै अर्ग्यानिक भएर स्वतः हामीले चाहिँ 50 रुपियाँ।
फरक त तपाईँको 10 रुपियाँभन्दा बढी फरक परेन नि त, कि 30 रुपियाँ हुनुपर्थ्यो होइन र?
हजुर, हामीले यहाँ सस्तै दिन्छ नि त अलिकति।
ए
धरानमा चाहिँ अहिले व्यापारीले धेरै खान्छ, हाम्रो आफ्नै गाछ हो नि त,
आफ्नो अलिक सस्तै हुनुपर्ने हो खासमा त होइन?
त्यस्तै हो।
पर्दा पर्दा यतिखेर त लगभग लगभग एक कुच्चो 100 रुपियाँ मुठो जान्थ्यो।
100 रुपियाँ मुठा जान्थ्यो है।
अदुवा 100 रुपियाँ हो। यो अलिक ठुलो पानो, त्यो सानो पानो होला।
अहिलेसम्म हजुरले अदुवा चाहिँ कति केजी बेच्नुभयो?
अदुवा लगभग
अब 3 दिनको बादमा कति जति बिक्री भइसक्यो?
मैले 4 मन जति बेच्यो होला।
4 मन भने कति केजी हो?
4 मनको हुन्छ होला झन्डै 100-150 केजी, 200 150 केजी 40 किलो हुन्छ।
1 मन भने कति केजी हो? 40, 4 मन भने 4 चौक 16, 160 केजी जति बेचिसक्नुभयो।
हजुर।
कसरी रेट छ यो अदुवाको चाहिँ?
अब कोही 100ले बेच्यो, कोही 80ले बेच्यो।
ए यता
यो 50 रुपियाँ, 50 मुठा।
50 रुपियाँ। इस्कुस चाहिँ कसरी हजुरको?
यो इस्कुस 30 रुपियाँ किलो।
30 रुपियाँ केजी?
हजुर
ए यो बजारमा 20 रुपियाँ केजी पाइन्छ नि त, त्यो इस्कुस त होइन दाजु?
हजुर। अब यो घरको अर्ग्यानिक भयो नि त तीको।
ए ओहो, ए ल हस् हस् हुन्छ।
अलि मेलो लागि मेलो गर्दाखेरि सुन्तला आज 150 160 बेचेको सुन्तला।
ए सुन्तला भनेपछि यो 3 दिनको मेलाले कति जतिको व्यापार भयो तपाईँको? सबै व्यापार गर्दाखेरि चाहिँ
लगभग लगभग त्यही 20-30 हजार भयो होला।
20,000 मात्र?
30 हजार जति
30,000को व्यापार भयो है।
3 दिनभित्रमा।
ए हस् धन्यवाद।
कुचो लानुहोस् है, 100को जोडी 100को।
साउजी यो कसरी छ साग चाहिँ अहिले?
तपाईँको यो साग अहिले 50ले जाँदैछ।
हाम्रो सुजन तामाङ भन्ने चाहिँ हाम्रो साथीको छोरा है यो।
हजुर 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 नमस्ते।
कुचो लानुहोस् है दिदी, कुचो 100को जोडी हो।
यो सिमसाग चाहिँ पुरै अर्ग्यानिक हो?
हजुर एकदम यो तपाईँको गाई बस्तुको बाख्राकोदेखि अरू केही हालेको छैन तपाईँको।
छैन है?
पुरै अर्ग्यानिक चिज हो। यो 50 हो,
यो यसमा कुनै विषादीहरू हालेको छैन?
केही पनि हालेको छैन यो तपाईँको,
एकदमै राम्रो साग, अर्ग्यानिक साग छ। ल एकदमै हजुर।
एकदम राम्रो यो तपाईँको राम्रो। हजुर हजुर एकदमै यो सफा पानीमा होइन, यो खोलातिर भन्दा पनि यो खेतमा ल्याएर कुलोबाट तपाईँको पानी खेतमा ल्याएर अनि खेतमा चाहिँ बनाएको हो।
ए
त्यसमा तपाईँको नि यो विषादी भनेको अनि एउटा तपाईँको त्यो मलसल हुन्छ नि अर्ग्यानिक के अरे तलतिरको मल, हो त्यो मलहरू एउटा केही प्रयोग छैन।
युरिया मलहरू छैन छैन।
यसमा यो तपाईँको बाख्राको मल
हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी मोरङ केराबारी 7 डाँगीबाट।
ए भनेपछि दर्शन सक्नुभयो?
हजुर, दर्शन सकेर श्राद्ध सक्यौँ।
ए अर्ग्यानिक चिज लिएर जाँदै हुनुहुन्छ।
अर्ग्यानिक चिज
ए ल एकदमै राम्रो चिज छ, पाउनु गएको छ।
हाम्रोतिर यस्तो पाउन गाह्रो छ, त्यही भएर नि।
हो हो हो। नाम हजुरको?
मेरो रिना बराल।
ए रिना बराल हुनुहुन्छ।
हजुर
100को जोडी है, कुचो लानुहोस् है।
ए ल एकदम अर्ग्यानिक सागहरू बिक्रीमा छ, 50 रुपियाँ मुठा मात्र है यो।
हजुर हजुर आधो 100 रुपियाँ किलो हो।
100 रुपियाँ केजी हो चाहिँ।
लानुहुने बहिनी?
इस्कुस चाहिँ कसरी हजुरको?
इस्कुस तपाईँको अहिले 30ले बेच्दैछु।
बजारमा 20ले पाउँछ भन्ने कुरा नि आयो नि त यहाँ त फेरि।
आउनु त आयो, तर यो अलिकति अब अन्तिम हो नि त इस्कुसको सिजन होइन।
अर्ग्यानिक चिज भएर हो।
हजुर अर्ग्यानिक हो, अलिक अन्तिम हो यो।
ए अब यो 3 दिनको मेलाले चाहिँ कति जतिको व्यापार गर्यो होला हजुरको?
तपाईँको 3 दिन भन्दा पनि पहिले पहिले त तपाईँको 3 दिन त मजाले लाग्थ्यो होइन। अहिले गाडीहरू सबै आवत जावतको सुविधाले गर्दाखेरि चाहिँ एक दिनै भनौँ न।
एक दिनै भनौँ।
हजुर औँसी पनि तपाईँको एक दिन मात्रै रहेछ होइन, 2 दिन परे भए त हिजो पनि चल्थ्यो, हिजो चाहिँ कम कमै।
3 दिनको जम्मा व्यापार कतिको हुन्छ होला हजुरको?
तपाईँको भनौँ साह्रै मार्का घाटा पनि होइन, साह्रै नै ऊ पनि आमदाम पनि होइन, ठिक ठिकै भनौँ न, ठिकै
कति 50,000 पुग्छ अब यो सबै व्यापार सबै हिसाब गर्दाखेरि?
समथिङ तपाईँको भनेको जस्तो यो कुच्चाहरू तपाईँ 200-250 मुठा थियो होइन, सिमसाग तपाईँ 100-150 मुठा थियो, तपाईँको इस्कुसहरू अरू सबै चिजहरू गर्दाखेरि सबै नै बिक्री भयो भने त हुन्थ्यो, हुन्थ्यो सबै बिक्री।
50-60 हजार हुन्छ। अहिले नभएको पनि 30-40 हजार त हुन्छ यो।
हजुर 30-40 हजार भनौँ, 20-25 हजार त्यस्तै त्यस्तै।
भनेपछि यो मेलाले राम्रै त्यो कृषकलाई फाइदा पनि भयो नि त होइन र?
हजुर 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 हुन्छ।
हस् धन्यवाद। कृषकहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। यसरी यो सिमसागको बिक्री भइरहेको छ अहिले।
अघि उहाँसम्म त देखेको हो। खोइ बहिनी निर्मला।
व्यापार के छ हौ सङ्गम? व्यापार के छ?
एकदम अङ्कल बेटर।
राम्रो छ नि होइन? के के पाउने हो खाजा यहाँ चाहिँ?
यहाँ चाउमिन पाउनुहुन्छ, रोटीहरू, चनाहरू,
अरू ल ठिक छ। फ्याफुल्ला है, फ्याफुल्ला हजुर, फ्याफुल्ला। सबैजना आफन्तजनहरू हुनुहुन्छ यता त अनि।
हेलो भनिदिनु नि।
हेलो, रमाइलो भइरहेछ मेला, रमाइलो छ नि मेला त।
एकदम एकदम है त, नास्ता व्यवस्था गरिरहेछ, बसेर यसो गफसप गर्दै नास्ता गरिरहेछ।
हजुर, ए ल ठिक छ।
गर्नुभएकोमा मुरी मुरी धन्यवाद। सयकै क्रममा रमेश खड्काजी हुनुहुन्छ धरान 17बाट 505 रुपियाँ आफ्नो पितृहरूको सम्झनामा सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर माइजू, यता छु माइजू, हिँड्नुभयो?
सयकै क्रममा टिकामाया अर्यालजी हुनुहुन्छ, इलामबाट पाल्नु भएको छ।
ल माइजू, हुन्छ हुन्छ हुन्छ।
उहाँले आफ्नो पितृहरूको सम्झनामा 110 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। यो टिकामाया। सयकै क्रममा रणबहादुर थापाजी हुनुहुन्छ र देवी कुमारी थापा, उहाँहरू कहाँबाट आउनुभएको छ। उहाँहरूले आफ्नो सम्पूर्ण पितृहरूको सम्झनामा 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई
हामीले यतिखेर यो झोलुङ्गे पुलबाट यो कोका अत्यन्त पवित्र नदीको चाहिँ किनारमा बसेर यसरी श्राद्ध गर्ने श्रद्धालु भक्तजनहरूलाई देखिरहेका छौँ। अत्यन्त चाहिँ नै बाक्लो भिडभाड रहेको छ र यसरी खोलामा आफ्नो पितृहरूको नाममा चाहिँ श्राद्ध गर्ने एउटा जुन रीतिरिवाज, एउटा चाहिँ संस्कृति रहेको छ। हामीले यसरी यो श्रद्धालु भक्तजनहरूलाई यो झोलुङ्गे पुलबाट यसरी यतिखेर उहाँहरूको चाहिँ सम्पूर्ण यो मेलाको वस्तुस्थितिहरूलाई पनि हामी अपडेट गरिरहेका छौँ। खोलामा यति धेरै भिडभाड छ अहिले। बिष्णुपाउको यो पौषे औँसीमा लाग्ने 3 दिने मेलाको आज अन्तिम समापनको दिन। यति धेरै श्रद्धालु भक्तजनहरू आफ्नो पितृको उद्धारको निम्ति, पितृको मोक्षको निम्ति चाहिँ यसरी यो श्रद्धा गरिरहेको अवस्था छ, श्राद्ध गरिरहेको अवस्था छ।
ल ठिक छ, राम्रो।
आमा नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, हामी काँखाभिट्टाबाट
ए अनि दर्शन गरिसक्नुभयो?
दर्शन गरिसक्यो हजुर। हामीले त श्राद्ध गर्न आएका।
ए हजुर हजुर, ल झोलुङ्गे पुल हुन्छ, बिस्तारै जानु होला है।
हस् हजुर।
हुन्छ। यसरी श्रद्धालु भक्तजनहरू अहिले यो पुलमा रमाइलो गर्ने, फोटो खिच्ने कामहरू गरिरहेको हामीले दृश्यमा देखिरहेका छौँ। अत्यन्त भौगोलिक हिसाबले पनि सुन्दर ठाउँ, अत्यन्त चाहिँ रमाइलो ठाउँमा चाहिँ यो मन्दिर अवस्थित छ। यसरी चाहिँ यो भक्तजनहरूलाई सुरक्षाको निम्ति प्रहरी प्रशासनले पनि अत्यन्त राम्रो चाहिँ सेक्युरिटी गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। केही भक्तजनहरू चाहिँ श्राद्ध सके पछाडि घर फर्किने तयारी पनि हामीले झोलाहरू, म्याटहरू बोकेर हिँड्दै गरेको भक्तजनलाई यहाँबाट देखिरहेका छौँ।
यहाँदेखि नजिक भयो नि त, यहाँ हिँड्न डुल्नै डर मर्दो रहेछ।
नेत्रबहादुर निरौलाजी हुनुहुन्छ धनकुटाबाट, सम्पूर्ण पितृहरूको सम्झनामा 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा मुरी मुरी धन्यवाद।
कहिले हिजो आउनुभयो कि आज आउनु?
म आजको दाजु यो इस्कुस चाहिँ कसरी छ हजुर अहिले?
यो 30 रुपियाँ।
30 रुपियाँ। यो तरुल चाहिँ?
तरुल चाहिँ 150ले दिएको।
ए वन तरुल होइन त यो?
तरुल
ए हो हो, यो के छ यो मस्याम दाल चाहिँ कसरी छ?
मस्याम दाल चाहिँ 200ले दिएको।
200 रुपियाँ। मकैको चामल पनि छ, कसरी यो चाहिँ?
मकै चामल छ, यो पनि खै 200 भनेको।
ल ठिक छ एकदम।
अदुवा 80 70 100, इस्कुस 30 रुपियाँ, 30 रुपियाँ किलो।
ए अदुवा पनि छ है हजुरको? ए 30 रुपियाँ। यो सिम साग छ हजुरको?
सिमसाग चाहिँ 50,
ए जाँदैछ नि।
अलिअलि जाँदैछ,
ल ठिक छ ठिक छ। व्यापार एकदमै मजाले गइरहेछ। कृषकहरूलाई पनि यसो चाहिँ एउटा राम्रै हुने भयो नि त होइन?
आउँछ एक दिनको लागि चाहिँ।
हो
यहाँको बाटोघाटोको चाहिँ सुविधा गरिदिनु पऱ्यो भन्नु पऱ्यो।
ल हजुरले भन्नु पऱ्यो।
हजुर मिडियाको हुनुहुन्छ, अब उहाँ जस्तो मान्छे दमको बिमारी हुनुहुन्छ होइन, म अटो तल राखेर आएँ, यहाँसम्म गाडी आउँदो रहेछ, मलाई हिँड्नलाई गाह्रो छ, बुढापाकालाई मन्दिर छेउमा चाहिँ आउने एउटा सरकारले हाम्रो नगरपालिका धरान नगरपालिकाले के एउटा वातावरण बाटोको बनाइदिनु भयो भने चाहिँ अलिक सुविधा होला जस्तो लाग्यो।
हजुर हजुर।
अब उहाँ दमको पनि सुगरको पनि त्यही माथि मोटो हुनुहुन्छ।
ए हो
अब उहाँ काभ्रेदेखि आउनुभएको।
ए काभ्रेदेखि बने कष्ट भयो
हजुर,
हजुर,
हजुरलाई असुविधा भन्नु
कि गाह्रो भयो? नाम चाहिँ हजुरको शुभ नाम?
श्यामप्रसाद मैनाली।
ल भन्नुहोस् त, यहाँबाट मजाले भनिदिने कुराहरू चाहिँ सुविधा
समस्या के भयो तपाईँले के
अब समस्या उकालो भयो, गाडी आउन आएन। यो ठाउँ अलि सम्याएर तल ग्यारेजहरू त्यतै बनाएर मान्छे यात्रुहरू यहाँ ओह्राल्दै अनि बरु गाडी आफ्नो गन्तव्यमा अलि उता लगिदिएदेखि राम्रो हुन्थ्यो, सबैलाई सुविधा हुन्थ्यो।
हजुर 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 हजुर। ए हजुर, दमको बिरामी हुनुहुन्छ, गाह्रो हो भनेपछि ल पक्कै पनि मन्दिर समितिले यो कुराहरूलाई गर्नुपर्छ भन्ने
गाह्रो नि, एकदम गाह्रो। हजुर
पुऱ्याइदिनु,
कुरा हो।
अब यो अब नगरपालिकाबाट हुन्छ कि मन्दिर समितिले हुन्छ, कसरी हुन्छ होइन, यति चाहिँ गरिदिनु भयो भने एउटा त्यत्रो यो त मन्दिर भनेको त एउटा पर्यटक
हजुर हजुर।
किनभने ठाउँ
क्षेत्रको जस्तो ठाउँ
हो हो
नभएको होइन, ठाउँ
होइन, धार्मिक स्थल ठाउँ
हो हो
रहेछ उतापट्टि।
बाटो छ, यहाँसम्म गाडी आएर यसलाई वान वे जस्तो गराएर फर्काउनु पाए, छोडेर जानु पाए अलिकति सहुलियत हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ चाहना।
हो। पक्कै पनि यहाँको सुझावले उहाँहरूले सुन्दै हुनुहुन्छ यतिखेर।
सुनिदिनु भयो भने राम्रो। अब यो धार्मिक स्थलमा होइन, सालमा कति एकचोटि आए पनि होइन, अब यहाँ बुद्धको पनि छ, गुम्बा पनि छ, यसले गर्दा अलिकति असुविधा।
हो, गुम्बा पनि छ यहाँ। हो हो।
अब सरकारै यस्तै छ, के गर्ने अब, भ्रष्टै भ्रष्ट छ होइन। हाम्रो सुझाव यही छ हजुर। ल हस् हस्।
ल धन्यवाद धन्यवाद। हस् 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 हस्।
सम्पूर्ण आफ्नो पितृहरूको सम्झनामा 200 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा स्वर्गीय यो पुण्य कुमारी आचार्य नाममा इलामबाट पाल्नु भएको छ। उहाँले सम्पूर्ण आफ्नो पितृहरूको नाममा 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा
शरण सिंह।
राम शरण सिंह विराटनगर 4बाट पाल्नु भएको छ। उहाँले सम्पूर्ण आफ्नो पितृहरूको सम्झनामा 655 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। सहयोगकै क्रममा सुनिता ढकालजी उर्लाबारीबाट 7बाट पाल्नु भएको छ। उहाँले आफ्नो सम्पूर्ण पितृ उद्धारको लागि र उहाँहरूको सम्झनामा 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। सहयोगको क्रम जारी छ। लक्ष्मण पोखरेलजी हुनुहुन्छ, मोरङबाट पाल्नु भएको छ। उहाँले आफ्नो सम्पूर्ण पितृहरूको सम्झनामा 105 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी।
यो चाहिँ गणेशको पूजा हो? ए गणेश थानी। हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ।
ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यत्फलं कपिलादाने कार्तिकं ज्येष्ठपुष्करे तत्फलं पाण्डव श्रेष्ठ रुद्राणं पादशोचने। लु मोटक लिएर पानी समाउनु है, मोटक लिएर। ओम आदि अध्यय आत्रय गतनस्य टेकबहादुर नाम बर्मन तथा च निर्वाण बर्मन वसुधाजुर्पः अध्यकतम संवत्सरिकः तीर्थश्राद्धे एष पादर्गस्ते स्वदाह ऋषिमा राखिदिने र सभ्य भएर आचमन गर्ने हुन्छ।
भारत गोत्र होइन, भारत गोत्राणाम समस्त अस्माकं समस्त पितॄणाम अक्षय तृतीय हेतु ते सदा ते सदा ते सदा यो राखिदिनु यसरी। अस्तु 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 सदा अस्तु सदा अस्तु सदा अस्तु सदा। ओम नमो भगवते वासुदेवाय जीवराशि विराजनाम फुल चढाउनु, फुल पुष्पं समर्पयामि।
अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। तीनचोटि यो मन्त्र। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। अनादि
अब सबैले ल छोपेर निचोरिदिनु भइगयो। भुइँमा निचोरिदिनु। एक एक चासमा पुले जाता पुत्रा गोत्रेणा सुधा त्यति भन्नु सोतनादकम। ल भयो, सबै हुनु आचमन गर्नु, हरि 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 भन्नु। हजुर, अब आउन आँटो, पुग्न आँटो मेलो तपाईँहरूको ठाउँमा पुगोस् न। अनि दक्षिणा ड्याम ड्याम राख्यो, एउटै सङ्कल्प गरेर सकिहाल्यो।